दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू कुमारी र रमिताको पिरतीले आज पहिलो दिन पार गरिसकेका छन् भने चलचित्र आबाट आमाले आज आठौं दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा फिल्मको आजको सोच काउन्ट कति थियो, अकुपेन्सी कति लिएर आज कुन फिल्मले बक्स अफिसमा बाजी मार्यो भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र कुमारीको। दर्शक महानुभावहरू, I am sorry, November Rain र क्लासिक जस्तो राम्रो लभ स्टोरी फिल्म निर्देशन गरिसकेका सफल निर्देशक दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित चलचित्र हो कुमारी, जुन चलचित्रले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ भने चलचित्र झन्डै 2 घण्टा 7 मिनट लामो रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, त्यसैगरी आकांक्षा कार्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको छ। विनेश एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा महेन्द्र अधिकारीको लगानी छ। चलचित्रका कार्यकारी निर्माता केदार भूषाल हुन्। दर्शक महानुभावहरू, यो चलचित्रको हाइप ठिकठाकको बनेको थियो। चलचित्रको टिजर तथा ट्रेलरले पनि दर्शकको ध्यान खिचेको थियो भने चलचित्रको गीत सङ्गीतले पनि युट्युबमा राम्रै प्रतिक्रिया तथा भ्युज बटुलेको थियो। विशेष गरी डोको बुन्ने बोलको गीतले त करोड भ्युज प्राप्त गरेको थियो। त्यसै कारणले गर्दाखेरि पनि हुन सक्छ अथवा यो चलचित्रलाई सफल निर्देशक दिनेश राउतले निर्देशन गरेकाले पनि हलवालाको धेरैको विश्वास थियो। त्यसै कारणले फिल्मले आज पर्याप्त सोझ प्राप्त गरेको थियो। यो फिल्म आज पहिलो दिन देशभरको मल्टिप्लेक्समा लगभग 161 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको हो। दर्शक महानुभावहरू, यो चलचित्रलाई आज जति पनि दर्शक श्रोताले हेरेका छन् सबैले राम्रै प्रतिक्रिया दिइरहेका छन्। अब फिल्मले बक्स अफिसमा कस्तो उछाल कायम गर्छ त्यो भने हेर्न बाँकी छ। तर चलचित्रले बक्स अफिसमा आज पहिलो दिन भने औसतको मात्र सुरुवात गरेको छ। अब चलचित्रको हाइपलाई हेर्दाखेरि त यो चलचित्रलाई औसत पनि भन्न मिल्दैन, किनभने चलचित्रले प्राप्त गरेको सो र चलचित्रको हाइपलाई हेर्दाखेरि फिल्मले आज 40-50 लाखको ओपनिङ गर्नुपर्ने थियो। तर दर्शक महानुभावहरू, चलचित्रले त्यसको आधाभन्दा पनि आधा कमाई गरेको छ। चलचित्रलाई भ्यालीभित्र डिसिएन र भ्याली बाहिर आज कुबेर सेना डिस्ट्रिब्युसनले वितरण गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले आज मर्निङको सोमा लगभग ओभरअल अकुपेन्सी 8 देखि 10% को मात्र लियो भने दिउँसो फिल्मले 10 देखि 15% को मात्र अकुपेन्सी लियो। यति बेला चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि 25% हाराहारीको मात्रै अकुपेन्सी लिइरहेको छ। फिल्मले आज दुई तिनवटा मात्रै हलहरू हाउसफुल गरेको थियो, हल के भन्ने सोहरू। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज पहिलो दिन लगभग त 8 देखि 10 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ आजबाटै प्रदर्शनमा आएको अर्को चलचित्र रमिताको पिरतीको। सुदीप्ताको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मले PG certificate प्राप्त गरेको थियो। झन्डै 2 घण्टा लामो यो फिल्म प्रदर्शन अगावै त्यस्तो ठुलो हाइप भने थिएन, किनभने चलचित्रको प्रचार प्रसार पनि त्यस्तो व्यापक तरिकाले भएको थिएन जति कुमारीको भएको थियो। त्यसै कारणले गर्दाखेरि पनि कतिपय दर्शकलाई यो फिल्म हलमा आएको पनि र गएको पनि पत्तै नहुने देखिन्छ। हो दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सेरो फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा सागर लम्सालको लगानी छ भने चलचित्रका सहनिर्माता सुभाष कोइराला हुन्। चलचित्रका कार्यकारी निर्माताहरू आना शर्मा र सन्तोष लम्साल हुन् भने फिल्मका एसोसिएट निर्माता गणेश पाण्डे र प्रवेश लामिछाने हुन्। दर्शक महानुभावहरू, यो चलचित्रको त्यस्तो ठुलो हाइप नभए तापनि यो फिल्मलाई नेपालभरि रिच इन्टरटेनमेन्ट FD company र एप्पल इन्टरटेनमेन्टले वितरण गराएका कारणले 96 भन्दा बढी सो देशभरको मल्टिप्लेक्समा प्राप्त गरेको थियो। चलचित्रले प्राप्त गरेको सो अनुसार फिल्मको ओपनिङ त नर्मली पनि 20-30 लाखको हुनपर्ने हो। तर दर्शक महानुभावहरू, यो चलचित्रले त झन् दयनीय व्यापार गरेको छ, किनभने चलचित्रको एडभान्स बुकिङ त झन् कता कति धेरैजसो हल त खाली थियो, फाटाफुट्टा कता कति मात्र भएको थियो। हुन सक्छ आज कतिपय सोहरू क्यान्सल पनि भयो होला। यो चलचित्रलाई धेरै दर्शकले नहेरेका कारणले यो फिल्मले पनि बक्स अफिसमा कस्तो प्रतिक्रिया प्राप्त गरेको छ त्यो भने फुल्ली तरिकाले बाहिरिएको छैन। दर्शक महानुभावहरू, यो चलचित्रले त आज दिनभरिमा ओभरअल अकुपेन्सी पनि 10% पनि नकटाएको देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज बढीमा 2 देखि 3 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन साथै संवाद रहेको चलचित्रमा उनलाई संवाद लेख्नको लागि अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका थिए भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। झन्डै 2 घण्टा 40 मिनट लामो रन टाइम रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्मले युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको थियो। यो फिल्मले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण यति बेला यो फिल्म एक हप्तामा हिट भएको निर्माण पक्षको दाबी छ। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्या एन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गानाको लगानी रहेको थियो। चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। यो फिल्मलाई माघको 16 गते शहीद दिवसको बिदाको दिन देशभरको मल्टिप्लेक्समा लगभग त 172 भन्दा बढी सोचका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण हिजोसम्म त 200 भन्दा बढी सोच होल्ड गरेर बसेको थियो। आज नयाँ फिल्म आउँदा पनि फिल्मले 135 भन्दा माथिको सोच प्राप्त गरिरहेको छ। रोचक कुरा के छ भने रमिताको पिरती भन्दा पनि आबाट आमाले आज बढी सो पाएको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 55 देखि 60 लाखको बजेटमा तयार भएको फिल्म हो आबाट आमा। यो चलचित्रले बक्स अफिसमा सुरुवाती एक सातामा निर्माण पक्षका अनुसार 3 करोड 18 लाखको ग्रस कलेक्सन गर्दै हिटको भर्डिक्ट प्राप्त गरिसकेको एक पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। यो चलचित्रले बक्स अफिसमा आजबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रलाई पनि कडा चुनौती दिइरहेको छ। चलचित्रले बक्स अफिसमा आज मर्निङको समय लगभग त 20 देखि 25% को ओभरअल अकुपेन्सी लियो भने बिहान धेरै हलमा 50 देखि 80% को पनि अकुपेन्सी थियो। दिउँसो ओभरअल अकुपेन्सी 30 देखि 35% को लिँदा कतिपय हलहरू हाउसफुल पनि गरेको थियो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ भने कतिपय हलहरू हाउसफुल पनि गरिरहेको छ, जसको दृश्य यति बेला हामी तपाईँहरूलाई स्क्रिनमा प्रस्तुत गरिरहेका छौँ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा, कुमारी र रमिताको पिरती हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।